हेलो स्टुडेन्ट्स, हामीले इन्टिग्रेसनको पार्ट 1 सकिसकेको छ। अब हामी इन्टिग्रेसनको पार्ट 2 तिर लागौँ है। हामी अब के गर्छौँ, इन्टिग्रेसन बाई पार्ट्स अथवा पार्सियल फ्र्याक्सनबाट सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्छौँ है त। अब विद्यार्थीलाई एकदमै धेरै समस्या भएको टपिक हो यो के पार्सियल फ्र्याक्सन। विद्यार्थीलाई त्यो फ्र्याक्सन देखेर हैन कसरी सल्भ गर्ने, कसरी यसलाई डिभाइड गर्ने होला, कसरी यसलाई डिसइन्टिग्रेट गर्ने होला भन्ने आइडिया नै हुँदैन क्या। So students are finding many difficulties है while solving this partial fraction problem. That's why आज हामी के गर्छौँ भने टेक्निक्सहरू कसरी कसरी हामी युज गर्न सक्छौँ, कुन कुन टेक्निकले हामीले क्वेसनहरूलाई डिल गर्न सक्छौँ भनेर हामी टेक्निकल्ली यो सेसनमा हामी पढ्नेछौँ। तपाईँहरूलाई एक्जाममा आउन सक्ने हामी 4 टाइप्स अफ पार्सियल फ्र्याक्सन हामी डिस्कस गर्छौँ। एकदमै आउन सक्ने 2 मार्क्समा 3 मार्क्समा आउन सक्ने, तपाईँहरूलाई धेरै गाह्रो क्वेसन सोध्दैन, इजी इजी नै क्वेसन सोध्छ। सो हामी टाइप 1, टाइप 2, टाइप 3 गर्दै टाइप 4 गरेर हामी चारवटा टाइप्सहरू एकदमै मजाले सिक्छौँ। हामीलाई मेनली यही चारवटा टाइप्समा बेसिस भएर एक्जाममा क्वेसन सोध्छ। अब हामी फर्स्ट टाइप अफ क्वेसनमा जाउँ है त। फर्स्ट टाइपमा के छ भने एउटा फ्र्याक्सन छ, माथिपट्टि कुनै एउटा फङ्सन छ एक्सको which is px, मुनिपट्टि कस्तो किसिमको डिनोमिनेटर दिएको छ भने it is given as x minus a x minus b है। यसरी तपाईँलाई x minus ए र x minus be separately दिएको छ। माथिपट्टि के छ, px छ। px by x minus a मात्रै भएको थियो भने सकिहाल्थ्यो, लग लाग्थ्यो होइन, लगको फर्मुलामा गइहाल्थ्यो, त्यो हामी पछि नि हेर्छौँ। बट हामीलाई यहाँ के समस्या आइदियो भने x minus ए र x minus be छ क्या। x minus ए र x minus be छ भने त इन्टिग्रेसन गर्न हामीलाई गाह्रो भयो। सो यो x minus ए र x minus be खासमा यो फ्र्याक्सनमा लेखेको के हो भन्दा एलसिएम लिएर लेखेको, र x minus ए र x minus बीलाई कसरी सेपरेट गर्ने भन्दा के गर्छौँ भने हामी यो x minus एलाई a by x minus a बनाउँछौँ, यो x minus बीलाई b by x minus b बनाउँछौँ है। यति भएपछि यो दुईटा एलसिएम आउँदा ठ्याक्कै के हुन्छ, x minus a x minus b नै हुने हो है। अब यो हाम्रो टेक्निक हो, के हुँदा भने when you have x minus a and sorry x minus a dot x minus b in denominator है। अब माथिपट्टि x को फङ्सन हुन्छ कुनै माथिपट्टि चाहिँ है न्युमेरेटरमा, तर मुनिपट्टि के हुन्छ x minus a x minus b हुन्छ। र यो केसमा हामी के गरिदिन्छौँ भने सिम्पली x minus ए लाई छुट्टै लेख्छौँ, x minus b लाई छुट्टै लेख्छौँ, प्लसमा बिचमा प्लस राखेर है। a एउटा कन्स्ट्यान्ट हो, यो b पनि अर्को के हो, कन्स्ट्यान्ट हो है। अब हामीले सल्भ गर्दाखेरि के गर्नुपर्छ, यो a र b को भ्यालु फाइन्ड आउट गर्नुपर्छ। अब यो टाइपमा बेस भएर है, यो टाइपमा बेस भएर कस्तो किसिमको क्वेसन सोध्छ त, कस्तो क्वेसन सोध्छ भने हामीले एक्जाम्पल लिएर आएको छ। यो this is first example, अर्को एक्जाम्पल पनि हामी सल्भ गर्छौँ बुझ्दै बुझ्दै। अब एक्जाममा सोध्न सक्ने क्वेसन भनेको चाहिँ यस्तो खालको क्वेसन हो क्या। यहाँ के सोधेको छ, 2x plus 3 by x minus 1 x plus 2 छ। ठ्याक्कै हेर्नु त मुनिपट्टि x minus a x minus b जस्तो, यहाँ के छ x minus 1 र x plus 2 छ है, सेपरेट सेपरेट छ। माथिपट्टि कुनै एउटा x को फङ्सन छ हेर्नु है, 2x plus 3 भनेको के हो, x को फङ्सन हो। यसलाई हामी ब्रेकडाउन गरेर इन्टिग्रेसन गर्छौँ है। ब्रेकडाउन गरेर इन्टिग्रेसन गर्दा एकदमै के हुन्छ, इजी हुन्छ। सो अब हामी सिक्छौँ यो क्वेसनलाई अब कसरी डिल गर्ने भने यहाँनिर 2x plus 3 x minus 1 x plus कति छ, 2 छ क्या है। अब यसलाई हामीले कसरी गर्ने भने सुरुमा हामीले यो भित्रकोलाई ब्रेकडाउन गरौँ। कसरी ब्रेकडाउन गरौँ भने सपोज यो 2x plus 3 by x minus 1 x plus 2 जुन छ है, यसलाई हामीले ठ्याक्कै यो फर्ममा ब्रेक गरिदिउँ क्या, a by x minus a b by x minus b को फर्ममा ब्रेक गरौँ। यसलाई हामी a by x minus a भनेको कति छ यहाँ, x minus 1 छ, x minus 1 plus b divided by x minus b भनेको कति छ, x plus 2 छ। सो it is x plus कति भयो, 2 भयो। यसरी ब्रेक गरेपछि तपाईँलाई के आउनुपर्छ भने एलसिएम लिन आउनुपर्छ। अब 12 क्लास पढ्ने मान्छेलाई एलसिएम लिन त आउँछ है। x minus 1 र x minus 2 x plus 2 को एलसिएम यति नै हुन्छ, कति हुन्छ, x minus 1 कति हुन्छ, x plus 2 हुन्छ यो दुईटाको एलसिएम। र यो x plus 2 ले a लाई मल्टिप्लाई गर्ने, ax plus कति भयो, 2a भयो, यसले यसलाई मल्टिप्लाई गर्दा प्लस b ले x minus 1 लाई मल्टिप्लाई गर्ने कति भयो, bx minus कति भयो, b भयो। अब यो कन्डिसनमा के गर्ने भने x र x लाई एक ठाउँ भेला पार्ने, कन्स्टेन्टहरूलाई एक ठाउँ भेला पार्ने है, तपाईँको काम त्यति हो। ल अब x लाई भेला पार्दा के भयो, a plus कति भयो, b भयो, it is a plus कति भयो, b। अब कन्स्टेन्ट कति छ, प्लस 2a छ एउटा, अर्को कति छ, माइनस b छ, divided by x minus 1 x plus 2 भयो। अब हेर्नुहोस् हामीले सपोज गरेको के थियो भने यो जुन छ यो 2x plus 3 divided by यो समथिङ र यो बराबर हुन्छ भनेर हामीले सपोज गरेको छ। हेर्नु मुनिपट्टि त डिनोमिनेटरमा के छ? सेम छ, x minus 1 x plus 2 x minus 1 x plus 2 नै छ केमा? डिनोमिनेटरमा। तर न्युमेरेटरमा के छ? यहाँनिर 2x plus 3 छ, यहाँ कति छ? A plus b x 2a minus b छ। यो दुईटा एउटै हो है, यो is equal to यो लेखेको छ नि त। भनेपछि त यो माथिको न्युमेरेटर र यो माथिको न्युमेरेटर मस्ट बी सेम, किनकि यो फ्र्याक्सन र यो फ्र्याक्सन के हो? सेम हो। यो फ्र्याक्सन र यो फ्र्याक्सन सेम हो भने त न्युमेरेटर बराबर न्युमेरेटर, डिनोमिनेटर बराबर डिनोमिनेटर हुनु पर्यो। डिनोमिनेटर त मिलेको छ तर न्युमेरेटर र न्युमेरेटर बराबर हुनु पर्यो। ल हेर्नु, यसको x को कोफिसियन्ट कति छ? x को अगाडि a plus b छ है, यहाँ x को अगाडि कति छ? 2 छ। भनेपछि त यो a plus b is equal to कति हुनुपर्छ? 2 हुनुपर्छ। यहाँ x को अगाडि जति छ यहाँ पनि x को अगाडि त्यति नै हुनुपर्छ। It means यो दुईटालाई हामीले कम्पेयर गर्यौँ भने a plus b is equal to कति भयो? 2 भयो। सो जस्ट कम्पेयरिङ हामीले के गर्न सक्छौँ भने comparing a plus b is equal to कति आयो हाम्रो? 2 आयो। यहाँ a र b को एउटाको भ्यालु निकालिदिने, a is equal to कति भयो? 2 माइनस b भयो क्या। एन्ड अब हाम्रो कम्पेरिजन अझै सकिएको छैन। यो 2a minus b भनेको चाहिँ कति त? It is constant. यहाँ कन्स्ट्यान्ट कति छ हेर्ने, x को अगाडि हेरिसक्यो। अब कन्स्ट्यान्ट कन्स्ट्यान्टलाई कम्पेयर गर्ने, here is 2a minus b, here is 3। यो 2a minus b भन्नु र यो 3 भन्नु के हो? सेम हो। So 2a minus b is equal to कति आयो? 3 आयो। सो सिम्पल हैन। अब a को भ्यालु त हामीलाई थाहा छ, it is 2 minus b। Simply तपाईँ के गरिदिने भने a को भ्यालु लगेर रिप्लेस गरिदिने। A भनेको कति छ? 2 माइनस b छ, minus b is equal to कति भयो? 3 भयो। यसलाई सल्भ गर्दा त b आइहाल्छ। 2 2 छ 4 minus 2 into b 2b minus b is equal to कति भयो? 3 भयो। So this will be equal to 4 minus 3b is equal to 3, 3b is equal to 4 minus कति भयो? 3 भयो। B is equal to will get 1 by 3 है। b को भ्यालु कति आयो? 1 बाई 3 आयो। सो b लाई लगेर यहाँ राख्नु भने के को भ्यालु आउँछ? A को भ्यालु आउँछ। अगेन we have के छ भने a is equal to 2 minus b भनेको कति भयो? 2 minus 1 by 3, it is 6 minus 1 by 3 कति भयो? 5 बाई 3। हो, यसरी हामीले के सल्भ गर्यौँ? Value of a and value of b। अब a र b को भ्यालु आएपछि टक्क लगेर कहाँ राख्ने? माथिपट्टि लगेर राख्ने। हाम्रो हिसाब सकिसक्यो क्या अब। सो तपाईँहरूको मेन टास्क भनेको के हो भने तपाईँले यो 2x plus 3 by x minus 1 र x plus 2 लाई केमा सेपरेट गर्ने? सेपरेट गर्नलाई a by x minus 1 b by x plus 2 use गर्ने। सो यसलाई हल्का सल्भ गरेर a र b को भ्यालु फाइन्ड आउट गर्ने। A र b को भ्यालु फाइन्ड आउट गरेपछि एकदमै इजी छ। अब है के गर्नु पर्यो भने हामीले सल्भ गर्दाखेरि यो भ्यालु जुन छ नाउ अब हामी इन्टिग्रेसन निकाल्नतिर जाउँ। I is equal to हाम्रो कति पुग्यो भने a by x minus 1 छ है, a by x minus 1 dx छ, प्लस कति छ b by x plus 2 के छ dx छ है। अब हाम्रो काम के रह्यो भने a र b को भ्यालु थपक्क लगेर यहाँ राख्ने। A कति आएको छ हाम्रो 5 बाई 3, a को भ्यालु मैले बाहिर लेखिदिएँ 5 बाई 3 dx by कति भयो x minus 1 plus b को भ्यालु कति छ it is 1 by 3 dx by कति भयो x plus 2 भयो है। अब यसरी तपाईँको हेर्नु simple 1 by x minus 1 1 by x plus 2 यो के को फर्मुलामा गयो 5 बाई 3 log के हो यो x minus 1 हो प्लस 1 बाई 3 log यो के हो x plus 2 भयो प्लस कति भयो c, which is our answer. A र b को भ्यालु फाइन्ड आउट गरिसकेपछि त एकदमै इजी हुन्छ। 1 बाई x minus a भनेको log 1 by x भनेको के हो 1 बाई x को इन्टिग्रेसन के हो log x हो नि त। सो यो x Elon छ यहाँ है, यो माइनस 1 प्लस 2 ले केही पनि फरक पार्दैन। सो मुनि जति छ त्यति नै ल्याएर राखिदिनु होला। 5 by 3 log x minus 1 plus 1 by 3 log x plus 2 plus c is our के भयो एन्सर भयो। यसरी हामी यो प्रब्लमलाई सल्भ गर्छौँ। यही कन्सेप्टमा आधारित अब हामी अर्को क्वेसन सल्भ गरौँ है। के छ 2x plus 1 by x plus 1 x minus 2 छ अर्को क्वेसन है, सेम प्याटर्न, तपाईँहरू अझै मजाले बुझ्नुहोस् भनेर। अब यसमा के गर्नु पर्यो भने हामीले है यो जुन छ यसलाई let यो 2x plus 1 यो होल फ्र्याक्सन लिने, x plus 1 x minus 2 है, होल फ्र्याक्सन लिने। यो x minus a x minus b जस्तो फर्ममा छ। होल फ्र्याक्सनलाई के सपोज गर्ने अरे? A by x minus a, x minus a भनेको here is x plus 1 छ, प्लस बी बाई के छ यहाँ x minus 2 छ, यो सपोज गर्ने है। अब यसमा एलसिएम लिएर सल्भ गर्ने, कति हुन्छ? X plus 1 x minus 2 is LCM. तपाईहरुले डाइरेक्टली के गर्ने, ए ले यो x minus 2 लाई मल्टिप्लाई गरिदिने, कति हुन्छ? Ax minus 2a हुन्छ, यहाँ छ प्लस है। अब b ले x plus 1 लाई मल्टिप्लाई गर्ने, it will be bx plus कति b हुन्छ है। एक्स र एक्सलाई एक ठाउँ राख्नु, x common तान्दा के रह्यो? A plus b रह्यो, उतापट्टि के रह्यो? माइनस 2a plus के रह्यो? b रह्यो है, माइनस 2a plus b रह्यो, divided by x plus 1 x minus कति भयो? 2 भयो। अब के गर्ने भने x को कोफिसिएन्ट र x को कोफिसिएन्ट के गर्ने, कम्पेयर गर्ने, बराबर हुन्छ। कम्पेयर गर्दा हामी के भेट्छौँ भने a plus b is equal to हामीले भेट्छौँ 2 है। अब यहाँदेखि एउटाको भ्यालु निकाल्ने, a is equal to कति भयो? 2 माइनस कति भयो? b भयो। एन्ड अर्को के भेट्छौँ हामी? Minus 2a plus b is equal to कति छ यहाँ? 1 छ है, 1। कन्स्ट्यान्ट कति छ? माइनस 2a plus b छ यहाँ, minus 2a plus b which is equal to कति? 1। अब यहाँ a को भ्यालु लगेर राखिदिउँ, a भनेको कति भयो? 2 माइनस b भयो, plus b is equal to कति भयो? 1 भयो। यो सल्भ गर्न त मैले सिकाइराख्नु पर्दैन, तपाईँहरू जान्ने हुनुहुन्छ। Minus 4 plus 2b plus b is equal to कति भयो? 1 भयो। It is 3b is equal to कति भयो? 5 भयो। So b is equal to आयो हाम्रो 5 बाई कति आयो? 3 आयो है। अब b को भ्यालुलाई लगेर हामी कहाँ राखिदिने? a मा। Again a is equal to 2 minus b, b भनेको 5 by 3, it is 6 minus 5 by 3, it will be 1 by 3। ल a को भ्यालु कति आयो? 1 बाई 3 आयो। b को भ्यालु कति आयो? 5 बाई 3 आयो। यसलाई कहाँ लगेर राख्ने? यो पार्सियल फ्र्याक्सन गरेको ठाउँमा गरेर राखिदिने है। So our integration will become, हाम्रो इन्टिग्रेसन I will be कति हुन्छ? A भनेको 1 by 3 dx by x plus 1 भयो, plus integration of b, b भनेको 5 बाई 3 dx by कति भयो? x minus 2 भयो है। कन्स्ट्यान्टलाई बाहिर निकालिदिनु, माथिको 1 बाई 3 बाहिर निस्क्यो। यसको इन्टिग्रेसन कति हुन्छ? log x plus 1 भयो, प्लस 5 बाई 3 छँदैछ, log कति भयो? x minus 2 plus के भयो? C, which is our answer. हामी यसरी सल्भ गर्छौँ इजिली है। यो टाइप 1 के हो? पार्सियल फ्र्याक्सन हो। अब नेक्स्ट क्वेसनमा हामी के गर्ने? टाइप 2 पार्सियल फ्र्याक्सनतिर जाने। अब टाइप 2 मा के छ भने एउटा कुनै फङ्सन छ माथिपट्टि के को? x को, px by के भयो भने मुनिपट्टि छ x minus a को होल स्क्वायर। यहाँ ध्यान दिनु होला, अघि के थियो? X minus a x minus b separately थियो, अहिले यहाँ के आइरहेछ? x minus a को होल स्क्वायर आइरहेछ स्क्वायरमा। सो यसलाई कसरी ब्रेक गर्ने भने अहिलेको जस्तै a by x minus a मात्रै लिने, सुरुमा x minus a मात्रै लिने, plus b by x minus a को होल स्क्वायर नै लिने, फेरि यो पुरै टर्म लिने, किनकि x minus a र x minus a को होल स्क्वायरको एलसिएम कति आउँछ? x minus a को होल स्क्वायर नै आउँछ है। सो हामीले पार्सियल फ्र्याक्सन गर्दाखेरि इजिली ब्रेक हुन्छ। अब यसलाई चाहिँ हामी एक्जाम्पल हेरेर बुझ्ने कोसिस गर्छौँ। एक्जाम्पलमा के छ? 3x plus 5 छ, जुन चाहिँ x को एउटा फङ्सन हो हैन, 3x plus 5 छ। मुनिपट्टि के छ? x minus 2 को होल स्क्वायर छ, भनेको x minus a को होल स्क्वायरको फर्ममा छ मुनिपट्टि। यसलाई हामीले ब्रेक गर्दा के गर्नुपर्ने रहेछ? लेट है, यसलाई हामीले ब्रेक गर्दा 3x plus 5 by जुन छ हामीलाई दिएको फ्र्याक्सन x minus 2 को होल स्क्वायरलाई, यसलाई गर्ने टेक्निक भनेको के हो? A by x minus a plus b by x minus a को होल स्क्वायर। यो टेक्निक ठ्याक्कै अपनाउने। A by x minus a भनेको कति छ? x minus 2 छ, होल स्क्वायर नलेख्ने, तर प्लस b मा के दिने? x minus 2 को के गर्ने? होल स्क्वायर दिने। ल सेम अहिलेको प्रोसेस, अब एलसिएम लिन स्टार्ट गरिहाल्ने है। हामीले ब्रेक गर्ने सिस्टम जानेपछि एलसिएम लिइहाल्ने। एलसिएम लिँदा के भयो? यो a ले x minus 2 को होल स्क्वायरलाई के गर्ने? मल्टिप्लाई गर्ने हो होइन, किनकि x minus 2 र x minus 2 को होल स्क्वायरको कति आउँछ एलसिएम?
x minus 2 को होल स्क्वायर आउँछ हो। अब x minus 2 त छँदैछ यहाँ, के पुगेन? x minus 2 मात्रै पुगेन। सो ए ले केलाई मल्टिप्लाई गर्नु पर्यो? x minus 2 ले। b plus b मात्रै हुन्छ यहाँ, किनकि यहाँ x minus 2 को होल स्क्वायर छ, एलसिएम पनि के छ? x minus 2 को होल स्क्वायर छ। सो हाम्रो भ्याल्यु कति हुन्छ यहाँ माथि? Ax minus 2a plus कति भयो? b भयो, डिभाइडेड बाई x minus 2 को होल स्क्वायर। ल अब यहाँ हेर्नु, x एसँग मात्रै छ, माइनस 2a plus के भयो? b भयो। हाम्रो के आयो भन्नुहुन्छ भने x को अगाडि a आयो, कन्स्ट्यान्ट कति आयो? माइनस 2a plus b आयो। अब यो जुन छ यो र यो के हो? सेम हो, एउटै हो। भनेपछि यहाँ x को अगाडि जति हुनुपर्ने यहाँ पनि x को अगाडि त्यति नै हुनुपर्छ। कन्स्ट्यान्ट यहाँ जति छ यहाँ माथिपट्टि पनि कन्स्ट्यान्ट त्यति नै हुनुपर्छ। अन कम्पेयरिङ हामी के भेट्छौँ भने, कम्पेयरिङ अहिलेकै टेक्निक हो यो है, यसमा केही ठुलो समस्या छैन। कम्पेयर गर्दा a is equal to सिधै आयो कति? 3 है। यहाँ x को अगाडि a मात्रै छ है, सो x को अगाडि यहाँ कति छ? 3 छ। एन्ड माइनस 2a plus b, यो माइनस 2a plus b भनेको कति छ हामीसँग? प्लस 5 छ, is equal to कति भयो? प्लस 5 भयो। सो माइनस 2, a को भ्यालु त 3 छ, into 3 plus b is equal to कति भयो? 5 भयो। Minus 6 plus b is equal to कति भयो? 5 भयो। b is equal to कति आयो? 5 प्लस 6 ले 11 आयो है। हाम्रो b को भ्यालु 11 आयो, a को भ्यालु कति आयो? 3 आयो। सो यसलाई लगेर यहाँ राखिदिने है। अब हामी के गर्न सक्छौँ भने integration I is equal to integration of a भनेको 3 बाई x minus 2 यो है dx plus b भनेको कति? 11 बाई कति? x minus 2 को के भयो? होल स्क्वायर भयो है। अब हामी सिम्पल तरिकामा गइसक्यौँ है। के गर्न सकिन्छ यसलाई अब इन्टिग्रेसन गर्दा? यो भनेको 3 log कति भयो? x minus 2 भयो अगाडिको जस्तो, यसको सिम्पल कति हुन्छ? 3 log x minus 2 हुन्छ प्लस यो 11 छँदैछ। ल x minus 2 को होल स्क्वायर आयो क्या। अब x minus 2 को होल स्क्वायर आउँदाखेरि के गर्ने? x minus 2 को होल स्क्वायर आउँदाखेरि पावर रुल लगाइदिने माथि लगेर। कसरी पावर रुल लाउन सकिन्छ? कसरी सकिन्छ भने यो x minus 2 को होल स्क्वायर भनेको x minus 2 को पावर माइनस 2 हो, dx भयो है। अब x को पावर n भनेको कति हुन्छ? x को पावर n plus 1 by कति हुन्छ? n plus कति हुन्छ? 1 हुन्छ। सो धेरै सिम्पल छ यो। 3 log x minus 2 plus 11 यो कति भयो भने x minus 2 को power minus 2 plus 1 divided by कति भयो? Minus 2 plus 1 plus c है। x को पावर n को फर्मुला के हो? x को पावर n plus 1 by कति हो? n plus 1 हो। ल यसरी अब हाम्रो एन्सर आयो 3 log x minus 2 है प्लस 11 x minus 2 को power minus 1 divided by minus 1 plus c है। माइनस 2 प्लस 1 ले कति हुन्छ? माइनस 1 हुन्छ। यसलाई अलिकति अरेन्ज गरेर लेखिदिउँ। X minus 2 minus plus माइनसले minus 11 x minus 2 को पावर माइनस 1 भनेको कति हो? x minus 2 हो, प्लस कति आयो? c हो। सो यसरी हामी एन्सर निकाल्न सक्छौँ। कति? 3 log x minus 2 minus 11 by x minus 2 plus कति भयो? C, which is our answer. यसरी हामी सल्भ गर्छौँ है त। अब नेक्स्ट टाइप 3। अघि के थियो भने px by x minus a को होल स्क्वायर मात्रै थियो। अब यहाँ के आएर जोडियो भने px by x minus a अगाडि आयो, पछाडिपट्टि x minus b को होल स्क्वायर आयो। स्क्वायर पनि छ अनि अर्को एउटा x minus a वाला टर्म पनि छ यहाँ। यस्तो कन्डिसनमा के गर्ने? यस्तो कन्डिसनमा हामीले तीनवटा फ्र्याक्सन बनाउनु पर्छ। A by x minus a को, अर्को के b by x minus b itself को, अर्को के छ भने plus c by x minus b को होल स्क्वायर। यो टर्मलाई पनि सँगै राख्नुपर्छ है। यसरी हाम्रो कुनै स्क्वायरको टर्मसँग अर्को नन स्क्वायरवाला कुनै आएर जोडिएको छ भने we need to break it down into three parts. एउटा के a by x minus a, x minus b र x minus b को होल स्क्वायर। यसको लाइक एक्जाम्पल के छ भने यहाँ एउटा छ x square dx which is px है, फङ्सन अफ x छ एउटा। मुनिपट्टि के छ x minus a भनेको x plus 2 दिएको छ, x minus b को होल स्क्वायर भनेको x plus 3 को होल स्क्वायर दिएको छ। सो हामीले यस्तो प्रब्लम आयो भने के गर्ने? हामीले तीनवटा पार्टमा डिभाइड गर्नु पर्यो। तीनवटा पार्टमा डिभाइड गर्दा के हुने भयो भने we should let अगाडिको जस्तो हामीले यो भित्रको फ्र्याक्सनलाई x square by x plus 2 X plus 3 को whole square is equal to कति सपोज गर्नु पर्यो? A by x plus 2 plus b by x plus 3 plus c by के x plus 3 को के गर्नु पर्यो? होल स्क्वायर सपोज गर्नु पर्यो। अब एलसिएम लिन चाहिँ आउनुपर्छ है। ल अब यो त 8 9 मै पढेको कुरा हो, एलसिएम लिन त के सिकाइराख्नु हैन। यो x plus 2 x plus 3 र x plus 3 को होल स्क्वायरको एलसिएम कति आउँछ? एउटा आउँछ x plus 2, अर्को आउँछ के x plus 3 को होल स्क्वायर। यहाँ मुनि जति छ त्यति आउँछ, टेन्सन लिनु पर्दैन है। X plus 2 x plus 3 को के भयो? होल स्क्वायर भयो। अब यो a लाई कतिले मल्टिप्लाई गर्ने? यस a को मुनि कति छ? x plus 2 छ, के छैन? x plus 3 को होल स्क्वायर छैन। सो x plus 3 को होल स्क्वायरले यसलाई मल्टिप्लाई गर्ने प्लस b, यहाँ के छ? x plus 3 छ, के छैन? x plus 2 छैन एउटा, यहाँ त होल स्क्वायर छ, एउटा x plus 3 छ, एउटा x plus 3 छैन। भनेपछि यो b सँग नभएको चिज के हो? x plus 2 छैन, x plus 3 छैन, प्लस यो c सँग नभएको चिज के मात्रै हो? x plus 2 मात्रै हो, x plus 2। So यसरी हामी एलसिएम लिन्छौँ है। अब के गर्ने भने तपाईले सुई सुई के गर्नुहोस् भने तपाईहरुले एक्जाममा झुकिनुहुन्छ है, तपाईहरुले कसरी सिक्नु भएको छ, म चाहिँ कसरी सिकाउँछु भने माथिपट्टिको जुन टर्म्स छ नि, माथिपट्टिको टर्म्सको ब्राकेट सबै ओपन गरिदिने है। के गर्ने? एक्स स्क्वायरलाई एक ठाउँ राख्ने, एक्सलाई एक ठाउँ राख्ने, कन्स्ट्यान्टलाई एक ठाउँ राख्ने क्या। So it will be easier, एकदमै सजिलो काम हो त्यो। अब ए प्लस बी को होल स्क्वायरको फर्मुला के हो? A square plus 2ab 6x plus 9 भयो, प्लस बी, यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ? एक्स स्क्वायर प्लस कति भयो? 5x plus कति भयो? 6 हुन्छ, प्लस cx plus कति भयो? 2c भयो, divided by x plus 2 x plus 3 को के भयो? होल स्क्वायर भयो है। तपाईहरुले आफै मल्टिप्लाई गर्ने है, यो एक्स यो दुईटा मल्टिप्लाई गर्दा यति हुन्छ कि हुँदैन विचार गर्ने, त्यति नै हुन्छ जस्तो लाग्यो मलाई है। अब भित्र मल्टिप्लाई गरिदिउँ, ax square plus 6ax plus 9a plus bx square plus 5bx plus 6b plus cx plus कति भयो? 2c भयो, divided by x plus 2 x plus 3 को के भयो? होल स्क्वायर भयो। यसरी तपाईहरुलाई सल्भ गर्न त आउँछ इजिली है। अब हाम्रो काम के हो भने x र x स्क्वायरलाई एक ठाउँ राख्ने, x लाई एक ठाउँ राख्ने, कन्स्ट्यान्टलाई एक ठाउँ राख्ने। ल x square मैले कमन ताने, x square कहाँ छ? यहाँ छ एउटा, यहाँ छ एउटा, भनेको a plus b, a plus b काम सकियो x स्क्वायरको, प्लस अब x को काम, x कहाँ कहाँ छ खोज्ने? x यहाँ छ, x यहाँ छ अनि x यहाँ छ है, तिनवटा ठाउँमा छ। केसँग छ? 6a सँग x छ, 5b सँग x छ र c सँग x छ। x को काम पनि सकियो। अब हाम्रो बाँकी रह्यो सबै कन्स्ट्यान्ट, 9a 6b र 2c। 9a plus 6b plus कति? 2c Divided by के भयो? X plus 2 x plus 3 को के भयो? होल स्क्वायर भयो। ल अब तपाईहरुलाई के सजिलो छ भने यहाँ कम्पेयर गर्न सजिलो छ क्या, के यहाँ x square मात्रै छ हो, अरू त केही पनि छैन। भनेपछि त x square को अगाडि के छ? यहाँ a plus b छ। कम्पेयर गर्नुभयो भने साह्रै सजिलो फर्ममा आयो है। कम्पेयर गर्नुभयो भने a plus b is equal to आयो 1, किनकि यहाँ x स्क्वायरको अगाडि कति हुन्छ? 1 हुन्छ। यहाँ x स्क्वायरको अगाडि कति छ? A plus b छ। So here b is equal to आयो 1 माइनस a। A को भ्यालु निकाल्दा पनि हुन्छ, b को भ्यालु निकाल्दा पनि हुन्छ। अब अर्को के आयो? 6a plus 5b plus कति? C is equal to, ल यहाँ त x छैन नि त, यहाँ x को टर्म थियो भने हुन्थ्यो, x को अगाडि जति छ त्यति हुन्थ्यो, तर यहाँ x छैन भनेपछि त x को अगाडि कति हुनुपर्छ? 0। 0 इन्टु x भनेको 0 छ, यहाँ त x नै छैन भनेपछि त यहाँ x को अगाडि त 0 हुनुपर्छ। So 6a plus 5b plus c भनेको कति हो? 0 हो। 6a plus 5 b को भ्यालु कति? 1 minus a plus c is equal to कति? 0। 6a plus 5 minus 5a plus c is equal to कति भयो? 0। 6a minus 5a a plus 5 plus c is equal to कति भयो? 0। A plus c is equal to आयो minus 5।
C is equal to कति आयो? -5 माइनस ए आयो। यो 1, यो 2। अझै यहाँ हामीसँग बाँकी छ constant 9a plus 6b plus कति छ? 2c छ है। अल्सो त्यो पनि 0, किनकि उतापट्टि कन्स्टेन्ट छैन, एक्स स्क्वायर मात्रै छ। 9a plus 6b plus 2c is equal to पनि कति? 0। ल 9a plus 6b भनेको 1 माइनस ए है plus 2c is equal to कति आयो? 0 आयो। 9a plus 6 minus 6a plus 2c is equal to कति भयो? 0 भयो। 3a plus 6 plus 2c is equal to कति आयो? 0 आयो है। c भनेको कति छ? -5 माइनस ए छ। ल 3a plus 6 plus 2 c भनेको कति अरे? -5 minus a is equal to कति भयो? 0। ल कति भयो भने 3a plus 6 minus 10 minus 2a is equal to कति भयो? 0। 3a minus 2a a minus 4 is equal to कति भयो? 0। So will get a is equal to 4। अब a is equal to 4 आएपछि त हामी 1 र 2 बाट के निकाल्न सक्छौँ? b र c निकाल्न सक्छौँ। So from 1 b is equal to 1 minus a, it is 1 minus 4, it is minus 3। And from 2 दुईबाट हामी के छ? C is equal to minus 5 minus a, minus 5 minus 4 कति भयो? -9 भयो। र एबिसी को भ्यालु फाइन्ड आउट भयो। Now I is equal to कति हुन्छ? ए भनेको कति छ भने 4, 4 dx by कति दिएको छ हाम्रो value? X plus 2, x plus 2 minus 3 dx by x plus 3 minus 9 dx by x plus 3 को के भयो हाम्रो? होल स्क्वायर भयो है। यति भयो हाम्रो एबिसी को भ्यालु राख्दा। ल इन्टिग्रेसन आयो। अब यो कति भयो? 4 log x plus 2 भयो। यो कति भयो? -3 log x plus 3 भयो है। यो कति हुन्छ? -9 माथि जाँदाखेरि x plus 3 को power -2 plus 1 divided by -2 plus 1 plus c भयो। एक स्टेप फर्दर गरिदिउँ। 4 log x plus 2 minus 3 log x plus 3 plus 9 by कति भयो? x plus कति भयो? 3 plus c, which is our answer. हामी यसरी सल्भ गर्छौँ है त। तपाईहरुलाई जुन टेक्निकले सजिलो लाग्छ त्यही टेक्निकले गर्नु होला, तर यो टेक्निक भनेको एबिसी फाइन्ड आउट गरेर निकाल्ने टेक्निक एकदमै इजी छ। अब हाम्रो टाइप 4 एकदमै इम्पोर्टेन्ट कुरा है। यहाँ एउटा टाइप 4 दिएको छ, यो टाइप 4 ले जहिले झुक्याउँछ। किन झुक्याउँछ भने यहाँ दिन्छ px एउटा कुनै x को function divide x square plus ax plus b दिन्छ क्या हो। किन झुक्याउँछ भने तपाईहरुले x square plus ax plus b त तपाईले क्वाड्रेटिक देखिराख्नु भएको छ, यसलाई त म इजिली ब्रेक गरिदिन्छु जस्तो लाग्दैछ तपाईहरुलाई हैन। कहिलेकाहीँ के हुन्छ भने रियल फ्याक्टर्समा हामी ब्रेक गर्न सक्दैनौँ यस्तो x square plus ax plus b है। कस्तो कन्डिसनमा सक्दैनौँ भने जस्तो तपाईलाई दियो x square plus 4x plus 5 दियो है, यसलाई तपाईँ फ्याक्टरमा ब्रेक गर्नु त तपाईँ रियल फ्याक्टरमा ब्रेकै गर्न सक्नुहुन्न यसलाई हैन। तपाईले 5 1 5 है, 5 1 5, 5 माइनस 1 4 सम्झिराख्नु भएको होला, तर प्लस 5 माइनस 1 एक्सले त माइनस 5 एक्स स्क्वायर हुन्छ, x square plus 5x minus x plus 5 भयो हो। तर यहाँ हेर्नु है के हुन्छ भने यो केसमा 5 माइनस 1 ले 4 त भयो, मिलो कुरा ठिक छ है। तर यो जुन 5 इन्टु माइनस 1 त माइनस 5 आउँछ, यहाँदेखि फ्याक्टर आउँछ, प्लस 5 भयो, एक्स माइनस 5 भयो, ल यहाँ एक्स प्लस 5 आयो, यहाँ एक्स माइनस 5 आयो हो। अब यहाँ त कुराकानी मिलेन हो, यो त दुईटामा एउटै कमन हुनुपर्छ हो। यस्तो खालको क्वाड्रेटिक इक्वेसन छ भने रियल फ्याक्टर्समा हामी लान सक्दैनौँ। रियल फ्याक्टर्समा लान नसकेपछि हाम्रो सोलुसन के हुन्छ? गाह्रो हुन्छ। यो जुन कन्डिसन दिएको छ ax plus b by x square plus ax plus b, यो कन्डिसन कस्तो भने यो x square plus ax plus बीलाई तपाईँले दुईटा फ्याक्टरमा चेन्जै गर्न सक्नुहुन्न रियल फ्याक्टर्समा है। सो यसको एउटा हामी एक्जाम्पल हेरौँ। एक्जाम्पल हेरेपछि मोर क्लियर हुनुहुन्छ तपाईँ। ल यो एक्जाम्पल हेरौँ त, माथिपट्टि के छ? ax plus b छ, मुनिपट्टि के छ? X square plus 4x plus 5। तपाईँले जतिसुकै चाहे पनि यसलाई तपाईँले रियल फ्याक्टर्समा ब्रेक गर्न सक्नुहुन्न। रियल फ्याक्टर्समा ब्रेक गर्न सकिएन भने के गर्ने भन्दा यो जुन मुनिको चिज छ यो चिजलाई केमा लाने? हामीले पर्फेक्ट स्क्वायरमा लाने। हाम्रो अर्को उपाय भनेको यति बाँकी रहेको छ अब है, पर्फेक्ट स्क्वायरमा लाने। पर्फेक्ट स्क्वायर भनेको के हो? ए प्लस बी को होल स्क्वायरमा लाने अथवा ए माइनस बी को होल स्क्वायरमा लाने। के हुन्छ यसको formula? A square plus 2ab plus के हुन्छ? B square. यसको फर्मुला के हुन्छ? A square minus 2ab plus के हुन्छ? बी स्क्वायर हुन्छ। हेर्नु है, ए स्क्वायर र बी स्क्वायरको अगाडि जहिले प्लस प्लस हुन्छ है, प्लस प्लस हुन्छ ए स्क्वायर र बी स्क्वायरको अगाडि, तर 2ab को अगाडि चाहिँ माइनस हुन पाउँछ है, किनकि ए माइनस बी को होल स्क्वायरको फर्मुला माइनस हुन्छ। ल यसलाई हामीले अब x plus 1 dx माथि त यो छँदैछ, यसलाई केमा लानु पर्यो? ए प्लस बी को होल स्क्वायरको फर्मुला लानु पर्यो क्या। एक्स स्क्वायर छ नि त यहाँ, एक्स स्क्वायरको एक्स स्क्वायर प्लस के चाहिन्छ हामीलाई? 2 चाहिन्छ, 2 ए कति छ? एक्स छ है, 2x भयो। तर यहाँ कति छ? 4 छ। 4 छ भने 2 2 छ कति हुन्छ? 4 हुन्छ। हामीले कति थप्नु पर्यो? 4। So x square plus 2ab भयो, बीमा कति आयो? 2 आयो। के चाहियो? बी स्क्वायर चाहियो। A square plus 2ab plus के भयो? बी स्क्वायर भयो। तपाईँले यो 2 स्क्वायर त आफै थप्नु भएको है, बी स्क्वायर त तपाईँले आफै थप्नु भएको, थपेपछि के गर्नु पर्यो? घटाउनु पर्यो। के घटाउनु पर्यो? 2 स्क्वायर नै घटाइदिनु पर्यो। 2 स्क्वायर थप्नुभयो, 2 स्क्वायर घटाउनु भयो, and plus 5 is here, plus 5। ल हेर्नु त यो र यो सेम हो क्या, पर्फेक्ट स्क्वायरमा अब यसरी जान्छ। एक्स प्लस 1 dx के भयो भन्नुहुन्छ भने एक्स प्लस 2 को होल स्क्वायर भयो। यहाँ हेर्नु त a square plus 2ab plus b square भनेको के हो? ए प्लस बी को होल स्क्वायर, ए एक्स छ, बी कति छ? 2 छ, माइनस 2 स्क्वायर कति? 4 प्लस कति भयो? 5 हो। एकदमै इजीमा गयो नि। अब के भयो यो x plus 1 dx by के रह्यो मुनि? एक्स प्लस 2 को होल स्क्वायर प्लस कति भयो? 1 भयो। ल हामीले यो मुनिको इक्वेसनलाई के सरी यो फङ्सनलाई केमा लग्यौँ? पर्फेक्ट स्क्वायरमा लग्न सफल भयौँ, एक्स प्लस 2 को होल स्क्वायर प्लस 1 मा। यसरी पर्फेक्ट स्क्वायरमा लगेपछि यो जुन ब्राकेटभित्रको चिज छ, ब्राकेटभित्रको चिजलाई तपाईँले के सपोज गरिदिने? एक्स प्लस 2 लाई why suppose गर्ने। अब एउटा कुनै भेरिएबल सपोज गर्ने, let x plus 2 is equal to y suppose गर्ने। Why suppose गरेपछि सबैलाई थाहा छ, मैले पार्ट 1 मा पनि सिकाएको छ डिफ्रेन्सिएट गर्नलाई। एक्स को डेरिभेटिभ dx, 2 को 0, y को के भयो? Dy भयो है। अब यहाँदेखि x को भ्यालु कति आउँछ? x भनेको कति हो? y minus कति हो? 2 हो। ल अब x को भ्यालु र dx को भ्यालु यहाँ रिप्लेस गरिदिने। सो this I becomes कति? x भनेको कति छ? y minus 2 छ, y minus 2 plus 1 भयो है। dx भनेको कति छ? dx भनेको dy छ, dx को ठाउँमा dy divided by x plus 2 लाई के सपोज गरेको छ? y। So it becomes y square plus कति बन्छ यो? 1 बन्छ। ल अब तपाईको यो के भयो भने y minus 1 by कति भयो? y square plus 1 के भयो? dy भयो क्या। अब हेर्नु सजिलोमा गयो। अब यो y square plus 1 भनेको यो y को लागि पनि हो, यो माइनस 1 को लागि पनि हो। भनेपछि हामी के गर्न सकियो? y by के गर्न सक्यो? Y square plus 1 dy minus dy by कति भयो? y square plus 1 गर्न पायौँ हामीले। ल यसो गरिसकेपछि त मैले सुरुमा सिकाएको थिएँ पार्ट 1 मा यो y by y square plus 1 को एउटा फर्मुला छ है। जस्तो यसको फर्मुला छ x by x square plus 1 dx को एउटा इन्टिग्रेसनकै फर्मुला छ है। यसको इन्टिग्रेसनको फर्मुला के हो? 1 by 2 log x square plus 1 plus के हो? c है। यो फर्मुला हो यो x by x square plus 1 को। ठ्याक्कै यहाँ पनि के छ? हाम्रो सेम गएको छ, y by y square plus 1 छ। So it becomes 1 by 2 log कति? Y square plus 1। यसको इन्टिग्रेसनको भ्यालु कति? फर्मुला चाहिँ रट्ने है। माइनस अब हेर्नु 1 by A square plus x square जस्तो भयो कि भएन? हाम्रो फर्मुलामा के छ तपाईँको dx by x square plus a square भनेको के हो? 1 by a tan inverse के हो? एक्स बाई ए हो नि त फर्मुला हैन। अब ठ्याक्कै त्यस्तै छ। त्यसो भए ए को ठाउँमा त 1 छ, 1 बाई 1 टेन इन्भर्स के भयो? वाइ बाई 1 भयो, एक्स बाई ए भनेको प्लस सी। 1 बाई 2 हाम्रो क्वेसन त केमा सोधेको छ ल भन्नु? एक्समा सोधेको छ। So we cannot write our answer in terms of y, so we have to replace this y by x. अब वाई भनेको कति छ? हामीले कति सपोज गरेको थियो माथि बिर्सेँ मैले, कति? एक्स प्लस 2 सपोज गरेको छ। यहाँ वाई भनेको कति? एक्स प्लस 2 सपोज गरेको छ। So it becomes x plus 2 को के भयो यो? होल स्क्वायर प्लस 1 भयो, माइनस 1 बाई 1 भनेको 1 टेन इन्भर्स वाई भनेको कति अरे? एक्स प्लस 2 प्लस कति भयो? सी। सो यो हाम्रो के भयो? एन्सर भयो। यसरी हामी गर्न सक्छौँ है। हामी पार्ट छुट्याउँदै छुट्याउँदै जाने, तपाईँहरू घरमा बसेर ओल्ड is गोल्डबाट है यस्तो टाइपको क्वेसनहरू हेरेर गर्नु होला है त, जसलाई चाहिँ हामी यसरी फ्र्याक्सन गर्न सक्दैनौँ तर केमा कन्भर्ट गर्न सक्छौँ? पर्फेक्ट स्क्वायरमा कन्भर्ट गर्न सक्छौँ। अघिको एक्जाम्पलमा के थियो भन्नुहुन्छ भने मुनिपट्टिको जुन थियो नि क्वाड्रेटिक इक्वेसन, त्यसलाई हामीले रियल फ्याक्टर्समा कन्भर्ट गर्न सकेनौँ, त्यसलाई पर्फेक्ट स्क्वायरमा लग्यौँ। अब यस्तो क्वेसन दियो भने ठ्याक्कै हाम फालेर त्यहाँ गइहाल्ने होइन है। के गर्ने भने सुरुमै यो मुनिकोलाई हामी सल्भ गर्न सक्छौँ कि सक्दैनौँ ध्यान दिने है। अघिको कन्डिसनमा हामी सल्भ गर्न सक्दैनथ्यौँ नि त, रियल फ्याक्टर्समा कन्भर्ट गर्न सकेनौँ। अब यसलाई चाहिँ सकिन्छ कि सकिँदैन चेक गर्ने क्या। चेक गर्दा सकियो भने केमा जान्छ? टाइप 1 मा पुग्छौँ क्या हामी, एकदम इजी हुन्छ। अब यो यहाँ हेर्नु, तपाईँले के ट्राई गर्ने भने x square minus 2x minus 3लाई तपाईँले फ्याक्टर गर्न खोज्ने। के हुन्छ? X square minus 3 minus 1 x, 3 1 जा 3, 3 माइनस 1ले 2 माइनस 3 है। X square minus 3x plus x minus कति भयो? 3 x, x minus 3 plus 1 x minus 3। हेर्नु त एउटै आयो, x minus 3 x minus 3। So x minus 3 x plus 1। तपाईँले x square minus 2x minus 3लाई त केमा कन्भर्ट गर्न सक्नुभयो? X minus 3 x plus 1मा convert गर्न सक्नुभयो। सो यो कति पुग्छ? 2x plus 3 x minus 3 कति पुग्छ? एक्स प्लस 1 dx पुग्छ। ल यो त टाइप 1 हो कि होइन? हामीले यो केमा पढेको छ? टाइप 1 मा पढेको छ। So you can easily apply type 1 है। टाइप 1 मा जसरी गरेको छ यो तपाईँहरू घरमा बसेर गर्नु, टाइप 1 मा जसरी गरेको छ त्यसरी नै सल्भ गर्नु यसलाई है। So you need to find out the real factors. Real factors आयो भने त टाइप 1 मा सिधै जम्प भइन्छ है। सो यो एउटा तपाईँलाई एक्जाम्पल देखाएर बुझाउन मात्रै खोजेको थिएँ मैले। सो आफै सल्भ गर्नु होला यो चाहिँ। टाइप 4 सकेपछि हामी टाइप 5 तिर जाउँ है। विद्यार्थीहरू म्याक्सिमम विद्यार्थीहरूलाई गाह्रो लाग्ने भनेको के हो भने यो टाइप 5 हैन, किनकि यो टाइप 5 आउने बित्तिकै आतिने है। अब के छ भने माथिपट्टि एउटा फङ्सन छ x को, x minus a x square plus bx plus c, x minus a फाल्टु छ यहाँ, यहाँ एउटा क्वाड्रेटिक छ हैन। यसलाई ब्रेक कसरी गर्ने, धेरैलाई कन्फ्युजन। ब्रेक के गर्ने भने दुईटा फ्याक्टरमा a by x minus a भिन्दै र क्वाड्रेटिकलाई bx plus c लेख्ने माथिपट्टि है, bx plus c by x square plus bx plus c बनाइदिने यसलाई। यो यस्तो खालको प्रब्लम प्राय लङ एन्सर क्वेसनमा सोध्छ। हामीसँग एउटा एक्जाम्पल छ यहाँ, x square plus 1 x minus 1 x square plus 1 ठ्याक्कै भयो, माथिपट्टि त जेसुकै होस् है, it should be the function of x. अब मुनिपट्टि चाहिँ ध्यान दिने, एउटा एक्स माइनस ए को फर्ममा आउनु पर्यो, एउटा क्वाड्रेटिकको फर्ममा आउनु पर्यो, एक्स स्क्वायर प्लस 1 छ। यसलाई ठ्याक्कै ब्रेक कसरी गर्ने अरे, a by x minus a bx by x square plus bx plus c है, जस्तो दिएको छ यो त्यस्तै फर्ममा भन्न खोजेको। अब यहाँ सल्भ गरेर हेरौँ यसलाई। अब के गर्ने भने लेट हाम्रो पहिलेकै एकदमै ट्रेडिसनल वे भनौँ होइन, x square plus 1 by x minus 1 x square plus 1 छ नि जुन, यसलाई केमा ब्रेक गर्ने अरे, ए बाई यो एक्स माइनस 1 प्लस अब माथि चाहिँ के हुनुपर्छ, बिएक्स प्लस सी हुनुपर्छ है त। यसरी जोडिएर आयो भने क्वाड्रेटिकसँग एउटा सिङ्गल एक्स स्क्वायर प्लस कति भयो, 1 भयो क्या। अब एलसिएम लिउँ हामी होइन। ल एलसिएम कसरी लिने, आउँछ एलसिएम लिन? एलसिएम लिन त आउनै पर्यो है, एलसिएम लिन पनि सिकाउन थाल्यो भने म एकदम थाक्छु है। X minus 1 x square plus 1, ल यो भयो एलसिएम। ल अब क्रस मल्टिप्लाई गरिदिने, एएक्स स्क्वायर प्लस के भयो, ए भयो। अब यो दुईटा मल्टिप्लाई गर्नु कति हुन्छ, bx square minus bx plus cx minus कति भयो, सी भयो। यसले यसलाई, यसले यसलाई मल्टिप्लाई गर्दा अघि मैले सिकाए जस्तो के भेला पार्ने, एक्स स्क्वायर एक्स स्क्वायर भेला पार्ने, एक्स एक्स भेला पार्ने, कन्सटेन्ट कन्सटेन्ट भेला पार्ने, केही नसोचिकन है, एकदम यो टेक्निक हो। अब एक्स स्क्वायर भेला पारिदिनुहोस्। एक्स स्क्वायर भेला पार्दा a plus b, a plus b। अब एक्स भेला पार्नु, एक्स भेला पार्दा minus b plus c, minus b plus कति सी। अब constant plus a minus c, constant यो दुईटा भयो, प्लस ए माइनस सी। ल अब मुनि त छँदैछ, यो मुनिको त समस्या छैन है। एक्स स्क्वायर प्लस कति भयो? 1 भयो। अब कम्पेयर गरिदिने। अब हेर्नु एक्स स्क्वायरको अगाडि यहाँ ए प्लस बी छ, एक्स स्क्वायरको अगाडि यहाँ छ 1। अब कम्पेयर गर्दा, कम्पेयरिङ, यो सबैभन्दा इजी टेक्निक हो है। Comparing a plus b is equal to 1, a is equal to आयो 1 माइनस बी, यो इक्वेसन 1 भयो। एन्ड अब अर्को तपाईँले कम्पेयर गर्दा एक्सको अगाडि minus b plus c, minus b plus c is equal to, यहाँ त एक्सै छैन नि त हो, एक्स नभएपछि त 0 0, b is equal to कति आयो? सी आयो। It is equation 2। अब तेस्रो पनि बाँकी छ, एन्ड हाम्रो बाँकी छ ए माइनस के बाँकी छ? सी बाँकी छ क्या। A minus c is equal to कति छ? कन्सटेन्ट यहाँ कति छ? प्लस 1 छ। हेर्नु है, कन्सटेन्ट कति छ? प्लस 1 छ, is equal to कति भयो? 1 भयो। It is a is equal to कति भयो? 1 plus c, it is 3। ल अब हामीले एबिसी को भ्यालु निकाल्नु पर्यो। बी र सी बराबर छ अरे है, बी र सी के छ? बराबर छ। बी र सी बराबर भएपछि यो सी को ठाउँमा हामी के लेख्न सक्छौँ? बी लेख्न सक्छौँ यसरी हो। A is equal to 1 plus b, a is equal to 1 minus b रहेछ। ल हेर्नु त, अब यो दुईटा सल्भ गर्दा के हुन्छ? A is equal to 1 minus b र a is equal to 1 plus b छ भने बी त 0 हुनु पर्यो नि त। बी 0 भएपछि a is equal to 1, a is equal to 1 आउँछ हो। यो 1 र 3 सल्भ गर्नु पर्यो भयो भने फ्रम 1 एन्ड के 3, a is equal to 1 minus b, a is equal to कति? 1 plus b। यो दुईटालाई सल्भ गर्दा के भयो? ए र ए क्यान्सल, 0 माइनस कति भयो? 2b, b is equal to कति आयो? 0 आयो। So a is equal to 1 minus 0 1 आयो, b is equal to c is equal to कति भयो? 0 भयो है। बी र सी को भ्यालु 0 आयो हाम्रो, ए को भ्यालु 1 आयो। सो इजी भइहाल्यो अब हामीलाई गर्नको लागि है। सो इन्टिग्रेसन I कति पुग्ने भयो हाम्रो भने इन्टिग्रेसन ए भनेको 1 भनेको dx by कति भयो? X minus 1। अब दुइटै 0, बी पनि 0 सी पनि 0 है, plus 0 into x plus 0 by x square plus 1 कति भयो? dx भयो। सो यो त 0 भइहाल्यो है। dx by कति रह्यो? X minus 1 रह्यो। It will be log कति भयो हाम्रो? X minus 1 plus c is our answer. यसरी हामी सल्भ गर्न सक्छौँ। त्यो पार्सियल फ्र्याक्सनको है एक्जाम्पल 2 पनि हेरिहालौँ हामी कसरी ब्रेक गर्ने। अघिको जस्तै x minus 1 single आएको छ अनि क्वाड्रेटिक सिङ्गल आएको छ। यसलाई कसरी ब्रेक गर्ने अरे भन्दा let x by x minus 1 x square plus 4, केही नसोचिकन a by x minus 1 plus bx plus c लेख्ने है। bx plus c कति भयो? एक्स स्क्वायर प्लस कति भयो? 4 भयो है। अब यसलाई एलसिएम लिउँ, x minus 1 x square plus 4, यहाँ के भयो? Ax square plus 4a plus bx square minus bx plus cx minus कति भयो? सी भयो है। क्रस मल्टिप्लाई गर्दा एलसिएम लिएर एक्स स्क्वायरलाई भेला पार्नु, अहिलेको जस्तै एक्स स्क्वायरलाई भेला पार्दा कति भयो? ए प्लस बी भयो। एक्सलाई भेला पार्नु, एक्स भेला पार्दा माइनस बी प्लस कति रह्यो? सी रह्यो, प्लस 4a minus कति भयो? सी भयो, divided by x minus 1 x square plus कति भयो? 4 भयो। अब कम्पेयर गर्ने, कम्पेयर गर्दा यहाँ एक्स स्क्वायरै छैन, यहाँ त एक्स मात्रै छ फेरि हो। सो ए प्लस बी कति भयो? 0। कम्पेयरिङ एक्स स्क्वायर छैन नि त अगाडि, comparing a plus b is equal to कति भयो? 0 भयो। Here a is equal to कति हुन्छ? माइनस बी, इक्वेसन 1 भयो। एन्ड हाम्रो माइनस बी प्लस सी हेर्नु है, माइनस बी प्लस सी भनेको छ 1 छ, यो त एक्सको अगाडिको, एक्सको अगाडि 1 छ, 1 भयो। Here c is equal to कति आयो? 1 प्लस बी, यो दोस्रो रिलेसन भयो। अल्सो तपाईँको 4a minus c is equal to 0, यहाँनिर के छैन? यहाँनिर कन्सटेन्टै छैन। सो 4a minus C पनि कति हुन्छ? 0 हुन्छ। 4a is equal to कति आउँछ यहाँ? सी आउँछ। ल A is equal to minus b, c is equal to 1 plus b। अब हामी यो तिनवटा रिलेसन युज गरेर एबिसी को भ्यालु निकाल्छौँ। यो त इजी टास्क हो हैन, यो के छ र यो निकाल्नलाई हैन। अब यहाँ हेर्नु होला तपाईको मैले गरेँ फ्रम टु हेर्ने हो भने सी is equal to छ 1 प्लस कति बी, तपाईको सी कति छ it is 4a is equal to 1 plus कति भयो बी भयो हैन त। 4a छ नि त सी, सी को भ्यालु हालिदिने। अब ए मा आयो 4a is equal to 1 plus, अब बी भनेको के हो माइनस ए, नत्र तपाईहरु झुकिनुहुन्छ भने के गर्ने भने 4a 4a 4 छँदैछ, ए भनेको कति छ माइनस बी छ, is equal to 1 plus कति भयो बी भयो, minus 4b is equal to 1 plus b भयो, minus 4b minus b is equal to कति भयो 1 भयो। ल minus 5b is equal to 1 भयो, b is equal to minus 1 by 5 आयो। सो ए कति आयो, ए आयो 1 बाई 5, 1 बाई 5 आयो। सी कति आयो 4 बाई कति आयो 5 आयो। ल एबिसी को भ्यालु हामीले फाइन्ड आउट गर्यौँ। ल अब यति आइसकेपछि हामी लगेर भ्यालु प्लेस गरिदिउँ। I is equal to कति हुने हो भन्नुहुन्छ भने integration of 1 by 5 dx कति हुने भयो x minus 1 plus bx, b भनेको minus 1 by 5 x plus c भनेको कति छ 4 बाई 5 डिभाइडेड बाई कति भयो x square plus 4 dx भयो है। यति भयो। ल यो भनेको त 1 बाई 5 आइगयो, लग x minus 1 भइगयो, इजी यसको इन्टिग्रेसन। अब यहाँ के गर्ने, यो दुईटैलाई छुट्याइदिने, माइनस 1 बाई 5 ल्याइदिने, x by x square plus कति भयो 4 भयो, प्लस 4 बाई 5 लाई पनि छुट्याइदिने, dx by कति भयो x square plus कति भयो 4 भयो है। अब 1 by 5 log x minus 1 minus 1 by 5। ल मैले अघि एउटा फर्मुला लेखाएको थिएँ नि, x by x square plus a square भनेको के हुन्छ, यो भनेको के हुन्छ 1 बाई 2 log यो के हुन्छ ब्राकेटभित्रको x square plus 4, यसको इन्टिग्रेसनको भ्यालु यति भयो है। अघिको प्रब्लममा मैले गरिदिएको छु त्यो हेर्नु, प्लस 4 बाई 5 तपाईको। अब यहाँ हेर्नु x square plus a square 1 by x square plus a square dx को फर्मुला के छ 1 by a tan inverse x by a हो हाम्रो फर्मुला है त। ल ए को भ्यालु कति छ 2 छ यहाँ, 4 भनेको के को स्क्वायर हो 2 को स्क्वायर हो, सो 1 बाई ए है, 1 बाई कति a tan inverse x by कति भयो ए प्लस कति भयो सी है। अब यसलाई अलिकति अरेन्ज गरिदिउँ, 1 by 5 log x minus 1 minus 1 by 10 log x square plus 4 plus कति भयो 2 बाई 5 है, 2 by 5 tan inverse x by 2 plus कति भयो c, which is our answer. यसरी हामी यसलाई सल्भ गर्न सक्छौँ।